हेरिरहन्थ्यो। त्यो नम्बर निकाल्नलाई हामीलाई अब आउँदैन त्यतिसम्म मोबाइल चलाउनु पनि, अर्कासँग निकाली मागेर दिउँसोमा अनि साँझको समयमा त्यही भएर हामीले प्रार्थना गरिरहनलाई अब हाम्रो म्याडमसँग पनि बिमारी छन्, अब त्यो दुखाइहरू लखुवाहरू भएको छ, त्यसमा फेरि लखुवा भइसकेपछि पनि फेरि अर्को खुट्टो पनि फेरि त्यस्तै किसिमको दुखाइ भइरहेको छ। त्यही भएर प्रार्थना गरी माग्नको लागि।
विश्वासी तपाईँहरू?
हजुर हजुर।
कति वर्ष भयो?
भएको 12-13 वर्ष भएको विश्वास गरिरहेको त हामी।
विश्वास गरिराख्दा पनि पुरा रोग बिमारले सताइरहेको छ।
हजुर हजुर।
होइन, यो कस्तो खालको विश्वास परेछ त रोग बिमारले सताउने? यो त के कम भएछ त हाम्रो प्रभुलाई?
गरिरहेछौँ आफ्नो किसिमले, अब गल्ती कमी कमजोरी केही त अब भइरहेको होला, फेरि पनि चर्चा गरिरहेका छौँ, प्रार्थना गरिरहेका छौँ।
अनि ल म प्रार्थना गरिदिन्छु है।
हजुर हजुर।
प्रभु यीशु मसीह, म तपाईँलाई धन्यवाद दिन्छु। अहिले यतिखेर यो प्युठानबाट जसरी यो परिवारलाई जोड्नुभयो, मेरो परमेश्वर हुनुहुन्छ तपाईँ जिजस। यिनीहरूलाई तपाईँले असाध्यै प्रेम गर्नुहुन्छ त्यो ठाउँमा, विकट ठाउँमा। अनि त्यो ओहो हो हो येशू आज अहिले यतिखेर त्यहाँ उत्रिनुहोस् जिजस। तपाईँको आत्माको शक्तिबाट यो फ्यामिली, यो परिवारलाई छुटकारामा बदलियोस्, छुटकारामा आओस्। ओहो हो, अलिकति मोबाइल नजिक राखिदिनु ल। जिजस जिजस, बास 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 बास, यताउता नगर्नु है। अलिकति सिधा भएन मोबाइल, थोरै। जिजस, त्यो अलिकति सिधा, बास बास, सिधा छ, सिधा छ, नचलाउनु। जिजस जिजस, नहल्लाउनु न फेरि ला। जिजस, जिजस। ओइ के हालिस अरे यो आन्टीलाई? खुट्टा चल्नु नदिने के हो लखुवा ओइ?
नै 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 नै।
के गर्ने त अब? मोबाइलको सिधा बस्नु त, मोबाइल नचलाउनु। बस, मोबाइल एक ठाउँमा राख्नु त राजा छिट्टो, त्यसरी छोडिदिनु। अब फेरि टाउको देखिएन, अलिकति टाउको थोरै, बास बास। अब के गर्ने त्यो खुट्टालाई? खुट्टालाई किन बाँधेर त्यो पुरा बन्द गरेर लखुवाको बिमार देखाइछ?
नै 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 नै।
ओइ तैँले नाइ भनेर त्यो शरीरमा बस्न पाउँछस्? यीशु क्रिस्टले यिनीहरूको लागि स्वर्ग छोडेर कलवरीमा क्रुस बनेर टाँगिएर रगत बगाउनु भयो। के को त्यो नाइ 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 लाउरे माया चाउरे पिरती के खाएको चिज? कसलाई नक्कल पारेको? के होस्, बुढी बजु होस् कि क्या? के होस् त? को होस् त? हन तँलाई लाज लाग्यो बोल्नुलाई? तैँले त्यो बिमार किन हालिस यसमा? यिनीहरू सङ्गति गर्ने मान्छेमा बिमार किन हालिस् तैँले? ओइ दुष्ट, तँलाई म अतल कुण्डमा फ्याँक्छु। मलाई मेरो येशूले अधिकार दिएको छ। दाउदको घरानाको कुन्जी बोकेर हिँडेको छु, मेरो काँधमा येशूले कुन्जी हालिदिएको छ। तँलाई म आज्ञा गरौँ, बोल्दैनस्?
बोल्छु बोल्छु, मैले त सधैँ बानी राखेको थिएँ, यो बोलै जान्छ, म त यसलाई छाड्दैन, के गर्नु?
तँलाई म पवित्र आत्माको आगोले जलाउने आज्ञा गरिदिउँ? पवित्र आत्माको आगोद्वारा जल्ने आज्ञा गरिदिउँ? कहाँ कहाँ बाँधिरहेछस् तैँले? तँलाई म येशू ख्रिस्टको नाउँमा बोल्दैछु है दुष्ट।
त्यो हात खुट्टा चल्न दे, त्यो खुट्टा किन बाँधिस्? त्यो खुट्टाको नसाहरू खुल्न दे, खुल्न दे, त्यो खुल्न दे, खुल्न दे, त्यो खुट्टाको नसाहरू खुल्न दे। ओहो, ए जस के भनिस् अरे त्यो लखुवा बनाइस् अरे त दुष्टलाई। खुट्टा सिधा हुन दे, हात सिधा हुन दे। ओ जिजस, अब हेर परमेश्वरको आत्माको आगोद्वारा तँलाई 1 2 3 तँलाई जलाउँदछु म, जलाउँदछु, जलाउँदछु। त्यो खुट्टा सिधा हुन दे, खुट्टा सिधा हुन दे, पहिला खुट्टा सिधा हुन दे, खुट्टा सिधा हुन दे। तँलाई मैले आज्ञा गरेँ येशूको नाममा खुट्टा सिधा हुन दे। अन्धकार घिन लाग्दो तँलाई म अतल कुण्डमा फ्याँक्दछु। खुट्टा सिधा हुन दे, उठ्नुपर्छ त्यो, अब उठ्नुपर्छ, उठ्नुपर्छ। ओहो, हेर परमेश्वरको आत्माको आगो अब। ओहो हो, जुन आगोलाई बोकेर हिँडेको छु, जुन आत्माको शक्तिलाई बोकेर हिँडेको छु, आज म येशू ख्रीष्टको नाउँमा पवित्र आत्माको आगो जाओस् त्यहाँ। येशूको नाउँमा स्वर्गका अग्निदूतलाई घोषणा गर्दछु, त्यो खुट्टा सिधा हुन दे, पहिला खुट्टा सिधा हुन दे। खुट्टा छोड भने मैले तँलाई, खुट्टा छोड भने मैले तँलाई, येशूको नाउँमा म तँलाई अतल कुण्डमा फ्याँक्दछु। यो घडी म तँलाई अतल कुण्डमा फ्याँक्दछु। यो घडी त्यो खुट्टा सिधा हुन दे, त्यो खुट्टा सिधा हुन दे। म तँलाई येशूको नाममा आज्ञा गर्दछु। यतिखेर यो घडी त्यो प्युठानको ठाउँमा म परमेश्वरका दूतहरूलाई पठाउँदछु येशूको नाउँमा। ओहो हो, यसको त्यो कोखहरूलाई चङ्गाइदिनु हुँदैछ, त्यो खुट्टाहरूलाई सिधा हुनेछ, त्यो नसाहरू सिधा हुनेछ, त्यो घुँडाहरू सिधा हुनेछ, हड्डीको रगतहरू चङ्गाइ हुनेछ। येशूको नाउँमा म तँलाई आज्ञा गर्दछु। यसको दिमाग मन बुद्धिहरू खुल्नेछ येशूको नाउँमा। ए हो, यसको हात खुट्टाहरू सिधा हुँदैछ प्रभु येशू ख्रीष्टको रगतद्वारा। येशू ख्रीष्टको सिधा हुन दे, सिधा हुन दे, सिधा हुन दे, सिधा हुन दे। म अहिले यतिखेर अब खुट्टा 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 पुरा सिधा देखाउनु पर्छ मलाई। आज मलाई सिधा देखाउनु पर्छ। म परमेश्वरको सेवक हो, म परमेश्वरको सेवक हो। त्यो खुट्टा सिधा हुन दे। अब त्यो उठ्नुपर्छ, अब त्यो उठ्नुपर्छ। येशूको नाममा म तँलाई अगमवाणी गर्दैछु। येशूको नाममा तेरो अतल कुण्डमा फ्याँक्दैछु म, तेरो योजनालाई तोड्दैछु म। मलाई अधिकार दिएको छ मेरो येशूले, मलाई अधिकार दिएका छ, मेरो मानिसहरूलाई बचाउने अधिकार दिएको छ, मेरो देशमा त्यो शान्ति र शक्ति ल्याउने अधिकार दिएको छ येशूले। आत्मा जहाँ छ त्यहाँ शक्ति छ। उठ्न दे, अब उठ्न दे, उठ्न दे, उठ्न दे, उठ्न दे, आन्टीलाई उठ्न दे। यसले घुँडा टेक्नुपर्छ। उठ उठ उठ, उठ्न दे येशूको नाममा, उठ्न दे, उठ्न दे, पुरा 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 पुरा। ओहो जिजस जिजस।
ओहो, नै नै, मलाई त धेरै तकलिफ भयो, मलाई धेरै तकलिफ भयो, म त छाड्न सक्दिनँ।
म तँलाई तोड्दछु, तँलाई म नर्कमा फ्याँक्दछु। मैले तँलाई आज्ञा गरेँ येशूको नाउँमा। परमेश्वरले आफ्नो पुत्र येशू पठाएर यिनीहरूको लागि कलवरी क्रुसमा टाँगिएर रगत बगाउनु भएको छ, 39 कोर्रा खानुभएको छ। यशायाह 53 को 5 वचन अनुसार तँलाई म हिर्काउँदछु, आज्ञा गर्दछु, टुक्रा टुक्रा बनाउँदछु। येशू ख्रीष्टको शरीरमा परेको कोर्राले यो शरीर चङ्गाइ हुँदैछ। येशू ख्रीष्टमा परेको कोर्राले, ओहो हो, त्यो कोर्राले चङ्गाइ हुँदैछ, त्यो रगतले छुटकारा हुँदैछ। त्यो शरीर हात खुट्टा सिधा हुन दे, सिधा हुन दे। तँलाई म पवित्र आत्मा डाउन, अब लुज गर्दै यो शरीर लुज हुन दे, लुज येशूको नाममा लुजु लुजु लु।
कस्तो दुखाउ, छाड्न सक्दैन, छाड्न सक्दैन, छाड्न सक्दैन, छाड्न सक्दैन।
तँलाई मैले आज्ञा गरेँ, आज्ञा गरेँ येशू ख्रीष्टको नाममा, पिता पुत्र पवित्र आत्मा। तेरो जागित्रहरू सबै नष्ट, लुज, पुरा पुरा लुज। रिस डाह, त्यो जलनको आत्माहरू सबै नष्ट, तेरो जोखानाहरू जल्दैछ। ओहो हो हो, Jesus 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 Jesus. के यता यता यता, आँखा खोल, आँखा खोल, आँखा खोल। जिजस, आँखा खोल। ओहो, के देख्दैछस्? के देख्दैछस्? पर्खिनु एकछिन, एकछिन राख्नु। के देख्दैछस्? के तपाईँ छोडिदिनु त्यता एकछिन राख्नु। के देख्दैछस्? ओहो हो, के देख्दैछस्? देख देख देख, यता हेर्न, यता हेर। तेरो योजना र युक्तिहरू सबै जल्नेछ अब। छल गर्छस्?
तब यिनीहरूले येशुमा पाइला चाले छल गर्छस्। येशूले यिनीहरूलाई बोलाउनु भयो त्यो नर्क टुनम र तन्त्र मन्त्रबाट। यता हेर, यता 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 हेर्न, यता हेर्न ते। हेर हेर, के देख्दैछस्, के देख्दैछस् पहिला भन्न। येशू जिउँदो हुनुहुन्छ, तँलाई थाहा छै छैन? येशू जिउँदो हुनुहुन्छ, थाहा छ कि छैन तँलाई? थाहा छ नि? येशू देखिस्? येशू जिउँदो हुनुहुन्छ। मेरो परमेश्वरको आत्मा त्यहाँ उत्रिनु भएको छ। त्यो पर्खालहरू सबै भत्किनेछ येशूको पाउपर। अब यो येशू ख्रीष्टको पाउपर स्वर्ग सिंहासन, पृथ्वी पाउदान, परमेश्वरको आत्माको शक्तिबाट, पवित्र आत्माको त्यो शक्तिबाट सबै लुज हुनुपर्छ। पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिन्छु। ओ जिजस, ओ हो हो, thank you Lord.
धन्यवाद, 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 धन्यवाद।
येशूको पाउ डाउन हो जा। धन्यवाद प्रभु। यसको
आमेन, आमेन, आमेन।
कति भयो विश्वासी भएको?
हामीलाई त 12-13 साल जति भयो।
अनि अहिलेसम्म छुटकारा नभएर यसरी कहाँ राखेको त शैतानको काखमा?
अब प्रार्थना पनि पास्टरको हामी गरिरहेका छौँ, साँझ बिहान। मण्डली पनि कहिले हामी झुकेका छैनौँ, उपवास पनि बसिरहेका छौँ। फेरि पनि यो निस्किँदै निस्किँदैन भन्छ, जाँदै जाँदैन भनेर अडक गर्छ।
अनि अब अहिले देख्नुभयो त, अब त जान्छ नि, अब त यो एकदम यसलाई नर्कमा फ्याँकिसकेछ। अब तपाईँले त्यो बताउने
प्रार्थना पनि हामी शुक्रबारको प्रार्थनामा गइरहेका छौँ, उपवास पनि भइरहेका छौँ। अनि आइतबारको बिहानको प्रार्थना, शनिबार हामी कहिल्यै छोड्दैनौँ। उहाँ पनि प्रार्थना गरिरहेका हुन्छ, पास्टर साहबले पनि, पास्टरले पनि प्रार्थना गरिराख्नु भएको हुन्छ, हाम्रो पुरा मण्डलीले प्रार्थना गरिरहेको हुन्छ। फेरि पनि यो दुष्ट चाहिँ छल गरिराख्नु।
यो तरिका बुझेन भने त्यसले गर्छ, नत्र भने केही पनि हुँदैन। यसको लागि उपवास बसेर प्रार्थना गर्नुपर्छ। अर्को कुरो, यसले छल गर्न सक्दैन।
हजुर।